नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलको बैठक चैत 22 गते बोलाएको छ। एमाले एकल सरकार गठन गर्नका लागि आवश्यक छलफलका लागि चैत 22 गते संसदीय दलको बैठक बोलाएको हो। गत चैत 5 गते बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यो बैठकमा नेकपा एमालेका नेपाल समूहका सांसदहरू अनुपस्थित भएका थिए। ओली पक्षले मुख्यमन्त्री शाहीले दिएको समर्थन फिर्ता लिएको थियो भने नेपाल समूहले समर्थन कायम रहेको जनाएको थियो। जनता समाजवादी पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य लक्ष्मण लाल कर्णले म्यानमारमा भइरहेको अवस्थालाई मधेस आन्दोलनसँग तुलना गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद कर्णले म्यानमारमा जस्तै मधेस आन्दोलनका बेला प्रशासनले छाती र टाउकोमा गोली हानेको दावी गरेका हुन्। उनले म्यानमारमा सरकार विरुद्ध उठेको आवाजलाई दबाउन सैनिकले गोली चलाइरहे झैँ मधेस आन्दोलनका क्रममा पनि शान्तिपूर्ण आन्दोलनलाई दबाउन सरकारले गोली चलाएको सम्झे। म्यानमारमा निर्वाचित सरकारले विघटन गरेर त्यहाँ सैनिकले कु गरेको छ। प्रतिरोधमा उत्रिएका जनतालाई सैनिकले गोली हानी मारिरहेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित उनले भने, मलाई स्मरण छ, हामी पनि यसरी नै शान्तिपूर्ण मधेस आन्दोलन गरिरहेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 23 चैतभित्र संसदबाट विश्वासको मत लिनुपर्ने दावी नेकपा माओवादी केन्द्रले गरेको छ। नभई सरकारको वैधानिकतामाथि नै प्रश्न उठ्ने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताए। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी प्रमुख सचेतक गुरुङले सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुनमा वर्तमान सरकारलाई 76(1) अनुसार भने पनि 23 फागुनको फैसलाले 76(2) आकर्षित भएको बताए। उनले भने, सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 102 आकर्षित हुनेछ। धारा 100 को उपधारा 2 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। ठमेल ज्याठा स्थित मेगा ब्याङ्कको एटिएम मसिन ह्याक गरी पैसा निकाल्न खोज्ने एक चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न ब्याङ्कको एटिएम बुथमा अस्वाभाविक रूपमा कुनै व्यक्तिले रकम निकाल्न लागेको भन्ने विशेष सूचनाका आधारमा मंगलबार साँझ खटिएको प्रहरी टोलीले वाङ सिओ ओलोङ नाम गरेका 29 वर्षीय व्यक्तिलाई पक्राउ गरेको हो। उनले एटिएम मसिनको किबोर्ड पिन ह्याक गरी नगद निकाल्न प्रयास गरेको उनले प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकलाई प्रहरीले बुधबार सार्वजनिक गरेको हो। उनको साथबाट 10वटा चाबीको एक झुप्पा, 10वटा एटिएम कार्ड, एप्पलको म्याकबुक, चाइनिङ पासपोर्ट लगायत बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले मेलम्ची खानेपानी अहिले आफैले ल्याएको जसरी हुकार गर्नुभन्दा 30 वर्षदेखिको प्रयास सफल भएको रूपमा लिनुपर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले मेलम्ची खानेपानी आउनु काठमाडौँवासीका लागि सुखद भएको बताए। यो जस र अपजस लिने भन्दा पनि पुरा भएकोमा खुसी हुनुपर्ने हो। उनले भने, अहिले आफैले मात्र ल्याएको जसरी मैले नै झारे भनेर हुकार गर्नु कति जायज हुन्छ। 30 वर्षदेखि प्रयास भयो कि अहिले झारियो भन्ने कुरामा सबै जानकार रहेको उनले दावी गरे। संसद पुनर्स्थापना भएकाले अहिले बोल्न पाइएको भन्दै उनले 5 वर्षका लागि प्राप्त जनताको अधिकार बेचेको दावी गरे। माओवादी केन्द्रका नेता तथा सांसद देव गुरुङले संविधानलाई असफल पार्न सरकार लागिरहेको आरोप लगाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै नेता गुरुङले सरकारमाथि संवैधानिक प्रश्न उठिरहेको र सरकारका गतिविधिहरू संविधानको स्पिरिट विपरीत रहेको धारणा राखेका हुन्। उनले सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाले दल विभाजन गरिसकेको अवस्थामा सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताए। वर्तमान सरकार नै विधिको शासन विपरीत चलिरहेको छ। यो सरकारमाथि संवैधानिक र कानुनी प्रश्न उठेको छ। गुरुङले भने, सर्वोच्च अदालतले एउटा फैसला गर्यो। स्थानीयवासीले अवरोध गरेपछि काठमाडौँ उपत्यकाको फोहोर 6 दिनदेखि व्यवस्थापन हुन सकेको छैन। विगत 13 वर्षदेखि उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका बासिन्दाले विभिन्न माग राखी अवरोध गरेपछि उपत्यकाको फोहोर उठ्न नसकेको हो। सिसडोलका स्थानीयवासीले यही चैत 13 गतेदेखि उपत्यकाको फोहोर लान अवरोध गरेका छन्। फोहोर मैला प्रभावित क्षेत्रका शिक्षक व्यवस्थापन सङ्घर्ष समितिले प्रभावित क्षेत्रका विद्यालयमा 51वटा शिक्षक थप गर्नुपर्ने र प्रभावित सबै विद्यार्थीका लागि माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नुपर्ने जस्ता माग राखेर अवरोध गरेका हुन्। सांसद दिव्यमणि राजभण्डारीले फेरि फैलिएको भनिएको कोरोना संक्रमणबारे जुझ्न सर्वदलीय बैठकको माग गरेका छन्। सरकारले सर्वदलीय बैठक आह्वान गर्न ढिला गर्न नहुने पनि बताए। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद राजभण्डारीले सरकारले प्रतिबद्धता अनुसार कोरोना भ्याक्सिन जनतालाई दिन नसकेको पनि बताए। उनले क्वारेन्टिन, आइसोलेसन लगायतबारे सरकारको ध्यान पुग्नुपर्नेमा जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारको आगामी नीति तथा कार्यक्रममा प्रदेश 2 को शैक्षिक सुधारलाई प्राथमिकता दिने बताएका छन्। प्रदेश 2 को धनुषाका 4वटा स्थानीय तहमा 5 वर्षदेखि सञ्चालित राम्रो शिक्षा देऊ कार्यक्रमको केन्द्र स्तरीय अनुभव आदान प्रदानका लागि नर्वेली दूतावासको सहकार्यमा आसमान नेपाल र शिक्षा पत्रकार समाजले बुधबार आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। विगतमा प्रदेश 2 को शिक्षा विकासमा गरिएका पहलको समीक्षा गर्दै अब कार्यक्रम तर्जुमा गर्दा स्थलगत र अनुसन्धानबाट प्राप्त सुझावलाई सम्बोधन गरिने प्रतिबद्धता उनले व्यक्त गरे। उनले प्रदेश 2 का लागि नागरिकता, जन्म दर्ता, निशुल्क शिक्षा आदि संवैधानिक हकको कार्यान्वयनमा सरकार कटिबद्ध रहेको बताए। नेकपा एमालेको सचेतक शान्ति चौधरीले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले इतिहासमै सबैभन्दा राम्रो काम गरेको दावी गरेकी छिन्। आजको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद चौधरीले सरकारले राम्रो काम गरे पनि कसैले पनि समर्थन नगरेको भन्दै आपत्ति जनाएकी छिन्। यो सरकारले इतिहासमा नै सबैभन्दा राम्रो काम गरेको छ, उनले भनिन्। यसैगरी उनले सरकारले गरेका कामहरूको बारेमा त्यसै विरोध गरिएको बताउँदै मेलम्चीको पानी देश सुरुङ मार्गमा प्रवेश गरेको विद्रोही शक्तिलाई शान्तिको बाटोमा ल्याएको बताएकी छिन्। बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडा गणना सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले बुधबार एक कार्यक्रमका बीच गैँडा गणना सुरु गरेको बर्दिया निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। बुधबार 18 गतेदेखि सुरु भएको गैँडा गणना 14 दिनसम्म चल्नेछ। गैँडा गणनाका लागि बर्दिया निकुञ्जका 9 र राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC को एक गरी 10वटा हात्तीको प्रयोग गरिएको छ। त्यसैगरी हात्तीसारका 30 जना, 10 जना मुख्य गणक र 10 जना सहायक गणक गरी 50 जना परिचालित भएका छन्। निकुञ्ज र NTNC का प्राविधिक टोली सहितको गैँडा गणक खटिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको गैँडा पाइने कर्णाली नदी तटीय क्षेत्र र बबई नदी तटीय क्षेत्र एवं आसपासका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा गैँडा गणना गरिनेछ। कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई एमाले दिएको समर्थन फिर्ताबारे ध्यानाकर्षण गराएका छन्। प्रदेश प्रमुखको कार्यालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराएको हो। प्रदेश प्रमुख कलौनीको आदेश अनुसार मंगलबार प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री शाहीलाई नेपालको संविधानको धारा 188 को उपधारा 2 मा ध्यानाकर्षण गरिदिएको सम्बन्धको पत्र पठाएको छ। नेकपा एमाले प्रदेश सभा संसदीय दल कर्णाली प्रदेशले चैत 4 गते प्रदेश प्रमुख समक्ष पेश गरेको मुख्यमन्त्रीको लागि गरिएको समर्थन फिर्ता चैत 5 गतेदेखि लागू हुने गरी फिर्ता गरिएको पत्रको जानकारी 5 गते नै मुख्यमन्त्री शाही समक्ष दिएको थियो। प्रदेश प्रमुख कार्यालयका सचिव ठाकुर प्रसाद सिग्देलले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। बलिउड अभिनेता एजाज खान लागु औषध मुद्दामा पक्राउ परेका छन्। उनलाई हिजो मंगलबार साँझ मुम्बई एयरपोर्टबाट पक्राउ गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नार्कोटिक्स कन्ट्रोल ब्युरोले उनलाई लागु औषध मुद्दामा 8 घण्टासम्म सोधपुछ गरेपछि गिरफ्तार गरेको हो। उनी पक्राउ परेपछि ब्युरोले मुम्बईका 2 स्थानमा छापा मारेको थियो। यसअघि सन् 2018मा उनी मानहानि, अभद्र भाषाको प्रयोग गरेको लगायतका आरोपमा पक्राउ परेका थिए। अब खेल खबर। बङ्गलादेशमा जारी बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डीमा नेपालले पहिलो जित निकालेको छ। उसले बुधबारको खेलमा पोल्यान्डलाई 40-19 को स्कोरमा पराजित गरेको हो। पहिलो खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 35-19 को स्कोरमा पराजित भएको थियो। दुई खेलबाट 2 अङ्क जोडेको नेपाल लिगको चौथो स्थानमा छ।
बङ्गलादेश 3 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। प्रतियोगितामा बङ्गलादेश सहित नेपाल, श्रीलङ्का, केन्या र पोल्यान्डको सहभागिता छ। नेपालले आफ्नो तेस्रो खेलमा केन्या तथा समूह चरणको अन्तिम खेलमा श्रीलङ्काको सामना गर्नेछ। प्रतियोगिताको लिग चरणमा शीर्ष स्थानमा रहने टिम सधैँ फाइनलमा प्रवेश गर्नेछ। दोस्रो र तेस्रो स्थानमा रहने टिमले क्वालिफायर खेल्नेछन् र यो खेलमा विजयी हुने टिम फाइनलमा पुग्नेछन्। फाइनल खेल अप्रिल 2 मा हुनेछ। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। संचार जगतको सहयात्री my television गर्नुहोला। नमस्कार।